चाहिँ त्यो भनिसकेँ मैले। ओके, हम्फ्री एन्ड फुलब्राइट दुइटाको गर्नु रेकमेन्डेसन म एनी टाइम गरिदिन्छु। अनि के के गरिसक्यो, कहाँसम्म पुगिसक्यो फेरि म गाइड गर्छु। तिमी हाइली एजुकेटेड मान्छे, 12 वर्षदेखि यही खेलेको।
भित्र जाउँ होइन दाजु, म एकछिन घुम्छु। बाबाको मन्दिर यो डोलेश्वर भगवान, केदारनाथको शिर। काठमाडौँ उपत्यका भक्तपुर नगरको आग्नेय कोणमा रहेको श्री डोलेश्वर महादेवको नेपाल भाषामा नेवारी भाषा सिपारो महादेव भनिन्छ। यस डोलेश्वर महादेवको हिमवत खण्डमा विमलेश्वर भनी उल्लेख भएको पाइन्छ। श्री डोलेश्वर महादेवको नाउँ भौगोलिक अवस्थामा अनुसार नामकरण भएको अनुमान गर्न सकिन्छ। दोला शिख पर्वत श्रृङ्खलाको दक्षिणी भागमा डोल परेको पहाडको काखमा रहेको शिवलिङ्गलाई प्राचीन कालमा के नाउँले पुकारिन्थ्यो भन्ने कुरा अनुमान गर्न सकिँदैन। यो शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त र कलि युगको प्रारम्भ कालमा भएको हुँदा पाण्डवहरूले समेत तीर्थाटन गरिएको यस शिवलिङ्गको नाउँ श्री केदारनाथजीको नाउँसँग जुट्ने नाम हुन सक्थ्यो भन्नेसम्म अनुमान गर्न सकिन्छ। कालान्तरमा यो शिवालयको नाउँ डोलेश्वर रहेको कुरा प्रमाण छ। यसै मन्दिर परिसरमा रहेको विक्रम सम्वत 1629 को राजा भूपतिन्द्र मल्लले उपस्थित गरेको शिलालेखबाट त्यस समयभन्दा अगाडिदेखि नै डोलेश्वरको नाउँ चिनिने रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। नेपाल भाषामा शिवलिङ्गलाई सी भन्ने गरिन्छ। त्यसैबाट सिपारे महादेव भन्ने गरिएका डोलेश्वरको सिपारेको आफ्नो भाषाद्वारा सम्बोधित भएको देखिन्छ। तर क्षेत्रको नाउँ रहँदा दुवै भाषाको शब्द संयुक्त रूपमा प्रयोग भई सिपा तथा डोल अर्थात् सिपाडोल भनी क्षेत्रको नाउँ रहेको कारण गर्दा डोलेश्वर र सिपारे दुवै नाम र यस शिवलिङ्गको लागि प्रयोग हुँदै आएको प्रष्ट देखिन्छ। नेपाल मण्डप लिच्छवी तथा मल्ल राजाहरूले यस डोलेश्वर महादेवको मन्दिर छानायुक्त प्यागोडा शैली 3 तले मन्दिर बनाएका थिए। तर कहिले कसको शासनकालमा बन्यो भन्ने महाभूकम्प क्षतिग्रस्त भएपछि आजभन्दा 70 वर्ष अगाडि मात्र यो हाल देखिने गुम्बज शैलीका मन्दिर निर्माण भएको हो। राजा भूपतिन्द्र मल्लको विसम 1629 को शिलालेखमा यस डोलेश्वर मन्दिरको जीर्णोद्धार गरी सुनको कलश चढाएको उल्लेख भएबाट जीर्णोद्धार गरी भएको मन्दिर त्यसभन्दा 3-4 शताब्दी अघि नै निर्माण भएको भन्न सकिन्छ। यसको इतिहासलाई हेर्दा करिब 700-800 वर्ष अगाडिसम्म मात्र अनुमान गर्न सकिने भएकोले यस अगाडि समय अनुगमन गर्न सकिने भएकाले किंवदन्तीलाई नै आधार मानेर यस मन्दिरको बारेमा अनेक चर्चा परिचर्चा। यसै सन्दर्भमा श्री डोलेश्वर महादेवको दर्शन गर्न महाभारतकालीन पाण्डवहरूले आएका थिए भन्ने कुरा पोखरेलबाट पूर्वतर्फ रहेको पाण्डव ढुङ्गाले आजसम्म लोक र मान्यता भएको कारणले गर्दा पाण्डवहरूले यस डोलेश्वर महादेवको दर्शन गर्न आएको कुरा प्रमाणित भएको छ। यस सम्बन्धमा लोक बोलीका अनेक कथाहरू पनि प्राचीन कालमा छन्, जो प्रमाणित गर्नलाई कठिन भएको हुँदा यसमा उल्लेख गर्नुपर्ने आवश्यक देखिँदैन। तर यस डोलेश्वर महादेवको इतिहास बीचमा टुटेको हुँदा यस सन्दर्भमा पछि खोज उत्खनन तथा अनुसन्धानबाट उजागर हुने नै छ भन्ने हामीले विश्वास लिएका छौँ। हालसम्म पनि यस डोलेश्वर महादेव विमलेश्वर, सिपारे महादेव र डोलेश्वर भन्ने गरिन्छ। 2066 साल भाद्र 6 गते यस डोलेश्वर महादेवलाई केदारनाथजीको शिर भन्ने घोषणा भइसकेपछि केदारनाथजी पनि भनिने गरिएको छ। ओम नमः शिवाय। भारतका उत्तराञ्चल केदार पीठे पीठ केदार पीठाधीश्वर जगद्गुरु श्री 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 1008 श्री भीमाशङ्कर शिवाचार्य महासरस्वतीबाट डोलेश्वर भीमलेश्वर सिपारे भनिने यस शैव मन्दिरमा श्री केदारनाथजीको शिरोभागमा रूपमा प्राणित एवं घोषणा गर्दै यस शिलापत्रलाई अनावरण गरियो र विषय संस्थापक भारतीय जङ्गम अध्यक्ष जङ्गम प्रतिष्ठान रावल मठ टौमडी भक्तपुर सम्वत 2066 साल भद्र 6 गते शनिबार शुभम। शिवाचार्य महास्वामीजीको घोषणा सभामा भारत जङ्गम लगायत भक्तपुर जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी, विकास अधिकारी र प्रभु भएर यो मन्दिरको प्राचीन इतिहास ठुलो छ। यसमा दुर्लभ हुने प्राचीन मन्दिर जो पाण्डवहरूसँग भगवान देवाधिदेव महादेवले तिमीहरू नेपालमा जाओ त्यहाँ दर्शन गर भन्ने जुन शिलालेखमा उल्लेख गरिएको कुरा छर्लङ्ग भएको छ। वास्तवमा यो ऐतिहासिक मन्दिर हामी हजारौँ लाखौँ खर्च गरेर भारतको उत्तराखण्डमा हामी दर्शन गर्न जान्छौँ, तर वास्तवमा हाम्रो नेपाल भूमिमा प्रचार प्रसारणको कमी भएको हुनाले हामीले चाहिँ प्रचार प्रसारण गर्नको लागि चाहिँ कमी भएको कारणबाट यो मन्दिर त्यति भिड हुन सकेको छैन। तर पनि श्रावण महिनामा धर्मावलम्बीहरू धेरै चाहिँ यहाँ आउनुहुन्छ। वास्तवमा यो हामी धेरै खर्च गरेर त्यहाँ पुग्नुको सट्टा देवाधिदेव महादेव डोलेश्वर धाम नामले कहिएको यो उत्तराखण्डबाट चाहिँ छुटिएर यहाँ चाहिँ टाउको शिर यहाँ अवस्थित हुन गएको हुँदाखेरि वास्तवमा यस डोलेश्वरको महात्मा, यस डोलेश्वरको चाहिँ परिचय धेरै ठुलो चाहिँ छ। वास्तवमा हामी नेपालबाट हजारौँ खर्च गरेर पीडाका साथ केदारनाथ पुग्छौँ। बाटो पनि त्यस्तै चाहिँ एकदम चाहिँ के अरे दुर्लभ छ। तर शिर यहाँ भएको हुनाले धेरै भक्तजनहरूलाई थाहा नहुन सक्छ र भारतका शङ्कराचार्यजी यहाँ उपस्थित भएर यो मन्दिरको उद्घाटन गरिएको, यसको नामाकरण पनि गरिएको छ। र वास्तवमा चाहिँ शिर यहाँ भएको हुनाले प्रत्येक हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ वास्तवमा केदारनाथको दर्शन गरेपछि हाम्रो नेपाल भूमिमा चाहिँ गर्भगृहमा सिपाडोलमा स्थित रहेको डोलेश्वरबाट नामकरण गरिएको भगवान देवाधिदेवको चाहिँ दर्शन गर्न सबै हिन्दूहरू आउनुहुनेछ भन्ने एउटा चाहिँ अनुरोधका साथ यहाँहरू समक्ष यो मेरो ईश्वर नेपालको युट्युब च्यानल मार्फत हरू समक्ष चाहिँ यो पेश गरेको छु। वास्तवमा देवाधिदेव महादेवको महिमा अपार छ, अनन्त छ, जानी नसक्नु छ, चिनी नसक्नु छ, गरी नसक्नु छ, जसको महिमा भगवान भोले बाबा आशुतोष भगवान शिवशङ्कर जसको नाम लिँदा पनि मनुष्य चाहिँ यस पाप योनिबाट मुक्त हुन जान्छ। त्यसकारण आदरणीय भक्तजनहरू, म यहाँहरू समक्ष यहाँहरूलाई
दर्शन गर्नै लागि।
हजुर कहाँबाट सवारी भयो?
म बुटवलबाट।
बुटवलबाट। अनि के यो सय भ्रमण त्यसै आउनुभयो कि कुनै आस्थाले आउनुभयो कि दर्शन गर्नलाई मात्रै आउनुभएको?
घुमफिर दर्शन।
दर्शन गर्न आउनुभएको। अनि यसका विशेषताहरू के बुझ्नुभयो?
यसको त अब खै अब नयाँ हो क्या र, त्यसो हुनाले अब बुद्धिस्ट त्यति त अलिअलि थाहा छैन।
त्यसै गरेर त्यति थाहा छैन। यहाँ त चाहिँ प्रधानाध्यापक एकदम चाहिँ पुरा चाहिँ के अरे चाहिँ शिक्षामा चाहिँ धेरै चाहिँ अनुभव हुनुभएको छ। हेमन्त सरलाई म दुईटा प्रश्न राख्छु। आज यहाँ चाहिँ धेरै भक्तजनहरूको अब यो श्रावण महिनामा धेरै भिड हुन जान्छ यहाँ है।
हजुर हजुर दाइ।
हामी चाहिँ नेपालका मान्छेहरू हजारौँ लाखौँ खर्च गरेर चाहिँ पहाडी एरियामा नपिस कति 4 किलोमिटर 5 किलोमिटर लाइन बसेर चाहिँ उत्तराखण्ड हिमवत खण्डमा हामी पुग्दछौँ। तर हामीहरू नेपालमा रहेको यस्तो पवित्र पावन मन्दिर जुन भगवान देवाधिदेव त्यहाँबाट छुट्टिएर चाहिँ पौराणिक कालमा चाहिँ महाभारत कालमा चाहिँ युधिष्ठिरहरू महाराजहरूले लडाइँ सम्पन्न भएर जुन पाप गरिएका कर्मको पाप छुटाउनलाई भगवान शिवजीलाई खोज्दाखेरि त्यहाँ पुच्छर तानातान गर्दाखेरि उत्तराखण्डको उत्तरीपट्टिको भाग नेपालमा अवस्थित र दक्षिणपट्टिको भाग चाहिँ के अरे केदारनाथमा चाहिँ अवस्थित भई त्यहाँ रहेको हुँदा र यहाँले अब यो मन्दिर सम्बन्धी भक्तजनहरू सम्बन्धी दुई चार कुराहरू व्यक्त गरिदिनुहुन्छ कि भन्ने।
धन्यवाद दाइ, नमस्कार। डोलेश्वर मन्दिर भन्ने बित्तिकै हामी नेपालीहरूले गर्व गर्नुपर्छ, किनभने यो चाहिँ धेरै अगाडि चाहिँ यसको मन्दिर चाहिँ भएको, तर यहाँको अब यो प्रचार प्रसार कमीले होला, अलिकति कमी थियो त्यो बेला। र विगत 8-10 वर्षदेखि चाहिँ यहाँ अधिकतम मान्छेहरू आउने गर्नुभएको छ, अधिकतम धर्मावलम्बीहरू आउने गर्नुभएको छ। यो आस्था विश्वास चाहिँ अत्यन्त बढेको छ यहाँ। यो हुनु चाहिँ हामीहरू नेपाली गर्वको विषय हो। र हामीहरू हिन्दू हौँ, त हिन्दू भए ता पनि हामीले जुन कर्म गर्नुपर्ने एउटा नित्य जुन मन्दिरमा गएर चाहिँ एउटा जुन शिव महादेवप्रति श्रद्धा व्यक्त गर्नुपर्ने कतिपय सकेका छैन भने यो चाहिँ अब हामीले गर्नुपर्छ। रेगुलर नित्य रूपमा चाहिँ हामीले सकेसम्म चाहिँ यहाँ आएर दर्शन गर्न सक्नुपर्छ र अरूलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसै क्रममा चाहिँ अहिलेको खास गरी नव युवाहरूलाई चाहिँ यस विषयमा थप प्रचार प्रसार गर्नु आवश्यक भइसकेको छ। किन भन्दाखेरि हामीले कतिपय नेपाल एउटा मन्दिरै मन्दिरको देश भनेर हामी पढाउँछौँ अनि हामी सुन्छौँ, तर त्यति हुँदा पनि हामी आफैले अनुभूत गर्न सकेका छैनौँ र त्यो अनुभव गर्न सकेका छैनौँ। त्यसो भएको कारणले त्यो गरायौँ भने चाहिँ हाम्रो यो कल्चर, नेपाल जुन यो देश हो, देशको धर्मप्रतिको आस्था विश्वास यो चाहिँ निरन्तर रहिरहन्छ भन्ने मलाई लाग्छ। र यसलाई बचाउनुको लागि चाहिँ अबको युवा लाग्नुपर्छ, अबको युवा लाग्नुपर्छ। हामीले पनि त्यसमा चाहिँ पोजिटिभ सोच अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने चाहिँ नि यो भोलिका सन्ततिहरूलाई पनि यसलाई चाहिँ जागरुक गराउन सकिन्छ भन्ने मलाई लाग्छ। र निश्चय पनि के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो पाठ्यक्रमहरूमा पनि यो हिन्दू धर्मको विषयमा चाहिँ समेटेर त्यसलाई चाहिँ थप महत्त्व दिएर चाहिँ राख्नुपर्छ र त्यसलाई चाहिँ पढाइमा चाहिँ अगाडि बढाइयो भने पनि नवयुवाहरूले चाहिँ थप उत्साहित भएर चाहिँ पछिल्ला दिनमा चाहिँ धर्मप्रतिको आस्था विश्वास पक्कै जगाउनु हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यसै क्रममा आज हामी यहाँ आएका छौँ। यहाँ हेर्दाखेरि चाहिँ यो माहौल चाहिँ बढ्दैछ, किनभने आज असारको यो 24 गते रहेछ। यहाँ निर्माण कार्यहरू पनि केही अब भइरहेका छन् र सायद यो अब मलाई लाग्छ यो साउन एक महिना चाहिँ यो जुन सोमबार जुन महिलाहरूको जुन यो महिलाहरू चाहिँ शिव भगवानको जुन दर्शन गर्न आउनुहुनेछ, सायद त्यो बेला भिडभाडले पनि होला, तयारी पनि यहाँ भइरहेको मैले पाइरहेको छु। र सम्भवतः हामी पनि त्यो श्रावण यो जुन सोमबारको बेला चाहिँ नि हामी आउन सके सुन्दर राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र मलाई लाग्छ यसले चाहिँ हाम्रो काठमाडौँ उपत्यका मात्र होइन, उपत्यका बाहिर पनि यसको चाहिँ यो विषयमा चाहिँ प्रचार प्रसार चाहिँ थप भएको मैले अनुभूत गरिरहेको छु। आशा छ यसको महत्त्व थप अगाडि बढ्नेछ भन्ने चाहिँ मैले विश्वास लागेको छ, बढ्नेछ भन्ने कुरा मैले यहाँ समक्ष चाहिँ जानकारी गराउन चाहेँ। हस्, धन्यवाद।
ल यहाँलाई धन्यवाद छ। ल यहाँ भगवान् देवाधिदेव महादेव डोलेश्वरको मन्दिरको चाहिँ जुन चर्चा गरिदिनु भयो मेरा श्रोताहरू र मा चाहिँ यो पुगोस् र वास्तवमा हामीले धर्म प्रचार गर्नलाई धर्म महादेव भगवानको, देवाधिदेव शङ्कर भगवानको जसको पावन नाम लिँदाखेरि सात कुल तर्दछ भन्ने जनसूक्ति रहेको छ। र जे होस् अब हामीले यस प्रचार प्रसारलाई अग्ररूप दिँदै देशभरिका हिन्दू धर्मावलम्बी भगवान देवाधिदेव महादेवका भक्तहरूलाई चाहिँ आग्रह गर्दै म यो भिडियोलाई यहीँ विसर्जन गर्न लाग्दैछु। र अब देवाधिदेव महादेवलाई हृदयबाट सम्झेर हृदयदेखि मनन गरेर हृदयदेखि भाव व्यक्त गर्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, श्री शिवाय नमस्तुभ्यं, श्री शिवाय नमस्तुभ्यं, श्री शिवाय नमस्तुभ्यं, श्री शिवाय नमस्तुभ्यं।
ल हजुर, ए ल।
लिनु है, म यस दर्शन गरेर।